नमस्कार, म जेबी पुन मगर। हिजो खाली चप्पल लगाएर सडकमा हिँडिरहेको, तपाईँ हाम्रो अगाडि हिँडिरहेको मान्छे जब सिंहदरबारको सिंहासनमा पुग्छ त्यो कसरी मदमत्त हुन्छ भने कसरी भौला हात्ती जस्तो जे पाए त्यही गर्छ, उसले हुने नहुने काम गर्दै बसिरहेको हिजोदेखि नै हामीले देख्दै आइरहेको थियौँ। आज आएर फेरि नयाँले केही गर्छन् कि भन्ने र अपेक्षा हामीले गरेर करिब करिब 2/3 मतले हामीले उहाँहरूलाई पठाइयो सिंहदरबारमा। तर सिंहदरबारमा सिंहासनमा बसिसकेपछि उहाँहरूलाई के लागेछ भन्दाखेरि यो लोकको म सार्वभौम सत्ता चाहिँ मेरो हातमा छ, यो शक्ति मेरो मुट्ठीमा छ, म जे चाहन्छु त्यही गर्छु भनेर उहाँले सोचे जस्तो छ। जस्तै म तपाईँहरूलाई केही घटना सुनाउँछु। आज बिहानभरि विभिन्न मिडिया हाउसमा जस्तै कान्तिपुर, अनलाइन खबर लगायतका के मिडिया हाउसको अगाडि प्राइभेट गाडीहरू नम्बर देखिया छ है, प्राइभेट गाडीहरू लिएर राखिदियो। पत्रकारहरूमा आतङ्क छायो, के भइरहेछ, कसले लिएर राख्यो, ढोकै अगाडि तेर्साइदिएर राखिरहेको छ। पत्रकारहरूलाई थाहा भएन कसले राखिरहेछ। तर त्यसको पछाडि बुझ्दै जाँदाखेरि अस्ति व्हिल लकको बारेमा जसरी गणेश नेपालीले आत्मदाह गरे, व्हिल लक लगाएको बारेमा, त्यो आत्मदाह बारेमा मिडियाले प्राथमिकताका साथ समाचार प्रवाह गरे, देखाए। नगर प्रहरीको जुन उन्माद थियो, जसरी चिट काटिन्थ्यो बेप्रवाह किसिमले, त्यसको समाचार बनाए। त्यसैको रिस देखाउनलाई आज मिडिया हाउसको अगाडि निजी वाहन राखियो ढोका अगाडि। भन्न खोजेको आतङ्कित पार्न खोजियो र भनियो ल व्हिल लकको तिमीहरूले विरोध गर्ने होइन, कानुनको विरोध गर्ने होइन, तिमीहरूले भन्न सङ्केत के गर्न खोज्यो भन्दाखेरि कानुनको विरोध गर्ने तिमीहरूले व्हिल लक लगाएको बारेमा विरोध गर्ने भनेर ल ल त तिमीहरूकै अगाडि राख्छौँ, ल हेर त व्हिल लक नलाउँदा के हुन्छ भनेर देखाउन खोजियो। यो एउटा केस। अर्को केस छ गणेशको आत्मदाहपछि जसरी नगर प्रहरीमाथि प्रश्न उठे, यो नगर प्रहरी जुन बालेन्द्र शाहले सुरु गरे नगर प्रहरीहरूलाई उन्मादी बनाउन, उनीहरूलाई उत्तेजित बनाउने र मान्छेहरूलाई गएर डन्डा लगाउने, पिट्ने, लखेट्ने उद्दण्ड नगर प्रहरीको जसरी हामीले हिजो रूप देख्यौँ, विकृत रूप, आज फेरि त्यसै गरी पनि त्यसरी परिचालन गरिरहेछ देशैभरि। बालेन्द्र शाह अब एउटा नगर प्रहरी त्यसरी ढडाङ र डुडुङ गरिसकेपछि गर्ने नगर प्रहरीले गरेपछि प्रधानमन्त्री हुँदो रहेछ मान्छे भनेपछि त्यही सिको गर्दै अरू नगर प्रमुखहरूले पनि नगर प्रहरी बनाए र देशैभरि तोडफोड चलिरहेको छ। तपाईँ हामीले देखिरहेका छौँ त्यो कुराहरू। अस्तिको नगर प्रहरीको त्यो विटण्डा बारेमा मिडियाले लेखेको पछि नगर प्रहरी जति स्वाट्ट नगर परिसरमा तानियो अथवा के गरियो बाटोमा देख्न छाडिएछ। त्यसपछि शुक्रबारदेखि भयो के भन्दाखेरि त्यसपछि अनौठो चिज भयो। जहाँ नो पार्किङ भनेर हिजो नगर प्रहरीले रोक्थ्यो त्यहाँ बाइकहरू पार्किङ हुन थाले, कारहरू पार्किङ हुन थाले। हिजो बालेन्द्र शाहले जुन पार्किङ सडकको वरिपरि सडकको किनारहरूमा पार्किङको व्यवस्था जुन थियो हटाइएका थिए, ती ठाउँमा पार्किङ गरिन थाले र हिजो बालेन्द्र शाहले धपाएका झिटी गुम्टा बोकेकाहरू अथवा फुटपाते व्यापारीहरूले आएर फेरि व्यापार गर्न थाले। त्यसमा नगर प्रहरीहरूले अथवा प्रहरीले कुनै पनि अब्जेक्सन नदेखाएर के भन्न खोज्यो भन्दाखेरि यी नगर प्रहरीले हिजो जसरी हटाएर तिमीहरूलाई हिँड्ने बाटो त राम्रो गराएको थियो, आज ल नगर प्रहरी नहुँदा देखिस् के भयो। गर्न खोजेको के हो सरकारले? सरकार भनेको अभिभावक हो। उसले जनतालाई जब तँलाई रुख म देखाउँछु भनेर भन्छ नि, सम्झनुहोस् त्यो सरकारको आयु छोटिँदैछ। सरकार जनतासँग डराउँदैछ। सरकार जनतालाई सेवा गर्न सकिरहेको छैन, सेवा सुविधा पुर्याउन सकिरहेको छैन। मान्छेहरू आत्महत्या गर्न थाले। सुकुम्बासी बस्तीमा 3 जना आत्महत्या गरे गरिबले, अस्ति गणेशले आत्मदाह गरे, मान्छे जल्न थाले, जलेर मर्न थाले। किन भन्दाखेरि गरिबी छ, समस्या छ। त्यो समस्याको निराकरण त सरकारले गर्नुपर्ने हो।
अभिभावकको सरकार नगरेपछि मान्छेहरूले आवाज उठाउन थालेपछि अब सरकारले आएर भन्ने तिमीहरूलाई म देखाउँछु भन्ने, मिडियालाई तर्साउने, गरिबको आवाज लेखिस् तैँले, अरूको आवाज लेखी सरकारको विरोध गरिस् भन्दाखेरि मिडियाको अगाडि आएर गाडी तेर्साइदिने। र हिजो 10 वर्ष माओवादीको सशस्त्र सङ्घर्ष, माओवादी र सेना राज्य बीच भएको सशस्त्र सङ्घर्षमा पत्रकारहरू त्यो युद्धभूमिमा गएर रिपोर्टिङ गरेर जनताको आवाज लेख्थे। आज जो सरकारमा गएछ नवयुवाहरू, तिनका बाबा, बाजे, दाजु, काकाहरूले समाचार प्राप्त गर्दथे। त्यो अस्ति भर्खरको इतिहास हो, त्यो इतिहास नै थाहा छैन। राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदा सेनाले न्युज रुममा बुट बजाएको त हामीले देखेका हौँ, होइन? हिजो 10 वर्षको रिपोर्टिङ त हाम्रै पालामा भएको हो। सेनाले बुट बजारेर न्युज रुममा सबै संसारभरि न्युज नजाओस् भनेर रेडियो बन्द गरिदिएको, फोन काटिदिएको हिजोको घटना त हो, त्यो अस्ति भर्खरको घटना त हो। त्यति पनि थाहा छैन। इतिहासबाट सिक्नु पर्यो। जो सत्तामा गएछ, सिंहदरबारमा जानेहरू हिजो पनि त्यही सोध्थे उनीहरूले, जो सिंहदरबारमा जान्थे हिजो पनि तिनले सोध्थे कि हामी अजर अमर छौँ, कहिले बुढो हुँदैनौँ, कहिले मर्दैनौँ भन्ने तिनीहरूलाई भ्रम थियो। सत्ताबाट हामी कहिले झर्दैनौँ भन्ने तिनीहरूलाई भ्रम थियो, भ्रम टुट्यो। त्यस्तै भ्रम अहिलेको सरकारले पनि नपालोस्। सरकारले त्यस्तो भ्रम पाल्यो भने सम्झनुहोस् त्यसको आयु नजिक छ। त्यो सरकार हिजो जसरी त्यस्ता दम्बीहरू हाम्रै आँखा अगाडि गए, दम्ब गर्नेहरूको आयु धेरै छोटो हुन्छ। आज मलाई यही भन्नु थियो। मिडियामाथि मिडियालाई तर्साएर, आवाज विहीनहरूको आवाज बोल्ने मिडियालाई तर्साएर यदि तर्सिन्छन् भन्ने ठानेको भने त्यस्तो भ्रमबाट यो योजनाकारहरू जसले यो गरिरहेछ तिनी त्यो भ्रमबाट मुक्त हुन म यहीँबाट आग्रह गर्दछु। र मिडियाकर्मी पनि यस्तो तर्साउन खोज्ने तत्त्वहरूबाट नतर्सिकन आफ्नो जिम्मेवारी, आफ्नो दायित्व निर्वाह गर्नुहोस्। हामी सबै सँगै छौँ। हस्, धन्यवाद।